श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले उचित क्षतिपूर्ति सहित पुनर्वास र व्यवस्थापन गरेर मात्रै सुकुम्बासी बस्ती हटाउनु पर्ने धारणा राखेका छन्। बुधबार प्रेस विज्ञप्ति जारी गर्दै सांसद समेत रहेका साम्पाङले सुकुम्बासी बस्ती हटाउने नाममा संविधानको धारा 37 उल्लङ्घन हुनु पुगेको बताएका हुन्। उनले बस्ती हटाउने कार्य तत्काल रोक्न माग गरेका छन्। हाल सरकारले देशका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्तीहरूमा गरिब जनताका वासस्थान भत्काइरहेको घटना संविधानको धारा 37 को उपधारा 1 को बखिलाप हुने गरेको घटनाप्रति खेद प्रकट गर्दै त्यस्तो गतिविधि अविलम्बन गरी उचित क्षतिपूर्तिसहित उचित पुनर्वास र व्यवस्थापन गरेर मात्रै सरकार अघि बढोस् भन्ने सुझाव दिन्छौँ, उनले विज्ञप्ति मार्फत भनेका छन्। जनताको घर भत्काउनु, जनतालाई बेघर बनाउनु, लाछार पाछार गर्नु, गाली गलौज गर्नु, लाठी बुट बन्दुक देखाएर तर्साउनु र राज्य आतङ्क मच्याउनु संविधानको धारा 16 को उपधारा 1 को बखिलाप हुने उनले बताएका छन्। यस्तो गतिविधिले सरकारको निरकुश चरित्र देखिएको उनको बुझाइ छ। प्रदर्शनको अन्तिम तयारीमा रहेको चलचित्र लाली बजारको प्रदर्शन रोकिएपछि चलचित्रकर्मीहरू आन्दोलित भएका छन्। उच्च अदालत पाटनले उक्त सिनेमालाई तत्काल प्रदर्शनमा नल्याउनु भनेर मङ्गलबार अल्पकालीन आन्तरिक आदेश जारी गरेको थियो। त्यही विषयमा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा भन्दै चलचित्रकर्मीहरूले बुधबार माइती घरमा शान्तिपूर्वक प्रदर्शन गरेका हुन्। सिनेमा साहित्य बोल्न देऊ, हाम्रो कथा खोल्न देऊ, संविधानले दिएको सम्मान हाम्रो अडान, सबै जात धर्म समुदाय हामी सचेत सधैँ जान, सिनेमा बोलोस् साहित्य सुनाओस्, हाम्रो चासो कथा बाहिर ल्याओस् लगायत विभिन्न नारा उल्लेखित प्लाकार्ड बोकेर चलचित्रकर्मीहरू माइती घरमा बसेका छन्। शान्तिपूर्वक प्रदर्शनमा निर्माता तथा निर्देशक निश्चल बस्नेत, स्वस्तिमा खड्का लगायत कलाकारहरू सहभागी छन्। लाली बजारवादी समुदायको कथामा आधारित सिनेमा भनिएको छ। उक्त सिनेमाले वादी समुदायलाई नीच देखाउने काम गरेको, भेदभावलाई न्यायोचित ठानेको भन्दै रोशनी नेपालीले उच्च अदालतमा रिट दायर गरेकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकारले कुनै पनि सुकुम्बासीलाई घरविहीन नबनाउने बताएका छन्। बुधबार सिंहदरबारस्थित दल कार्यालयमा बसेको अनौपचारिक बैठकमा बोल्दै सभापति लामिछानेले अनावश्यक राजनीतिकरण नगर्न पनि आग्रह गरे। जोखिमपूर्ण स्थानमा रहेको सुकुम्बासीलाई पटक पटक सूचना दिएर सुरक्षित स्थानमा सरल तरिकाले सारिएको छ। लगत सङ्कलन र व्यवस्थापनमा सरकार जिम्मेवार भएर काम गर्दैछ, उनले भने। कतै कुनै थप सजगता आवश्यक छ भने ध्यानाकर्षण गराउन उनले अनुरोध गरेका छन्। ढलको छेउमा, बाढीको छेउमा बस्न बाध्य नागरिकको सुरक्षित वासस्थानबारे चिन्ता छ। सबैको भविष्यबारे चिन्ता गर्नु यो सरकारको कर्तव्य हो। देशैभरि रहेको यस्तो समस्यालाई एक विशेष आयोग बनाएर शीघ्र काम गरिने छ, तर यो काममा सरकारले कसैलाई घरविहीन बनाउने छैन, उनले भनेका छन्। सरकारले घरविहीन सबै नागरिकको गाँसबास, कपास र रोजगारीको अवसरबारे जिम्मेवारी लिने उनको भनाइ छ। सरकारले कोही सुकुम्बासीलाई घरबारविहीन हुन दिने छैन। आवश्यक समन्वयको लागि सुझाव स्वागत योग्य छ, तर अनावश्यक राजनीतिकरण गर्नु हुँदैन। कसैलाई बाढीको जोखिम र कसैलाई ढलको छेउमा बस्न बाध्य बनाएर भोट ब्याङ्कको राजनीति गर्नु गलत हो, उनले भने। ब्याङ्क तथा वित्तीय संस्थाको ऋण नतिर्नु भनेर भड्काउँदै हिँडेका देवी प्रसाद सिंगरौलालाई प्रहरीले पक्राउ गरेको छ। दुर्गा प्रसाई संयोजक रहेको नागरिक बचाउ महाअभियानका अर्थ विभाग प्रमुख बताउने उनले विभिन्न जिल्लाहरूमा भ्रमण गरी मानिसमा भ्रम सिर्जना गरेको आरोप उनीमाथि छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मङ्गलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उनलाई पक्राउ गरेको हो। एसपी रामेश्वर कार्कीका अनुसार उनले मानिस भेला पारेर बैंक तथा वित्तीय संस्थाले रकम माग गरेमा कुनै कर्मचारी घर आए लखड्नु, भौतिक आक्रमण गर्नु, मोसो दल्नु लगायतका भड्किलो अभिव्यक्ति दिँदै आएका थिए। यसरी अभिव्यक्ति दिएको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको हो। उपसभामुख रुबुकुमारी कृष्ण अस्पतालमा भर्ना भएकी छन्। उनलाई बुधबार बिहान 10 बजेतिर अस्पतालमा ल्याइएको अस्पतालका चिफ अपरेटिङ अफिसर अमिश पाठकले जानकारी दिए। उनका अनुसार घरमा ज्वरो आएको भनेर अस्पताल ल्याइएको थियो। हिजो बेलुकी ज्वरो आएर औषधि लिनुभएको भन्नुभएको छ। आज पनि ज्वरो आएकोले ल्याइएको थियो। उहाँ बेहोसी अवस्थामा हुनुहुन्थ्यो, पाठकले भने। त्यस्तै ठाकुरको सुगर लेभल पनि कम देखिएको थियो। आजलाई क्याबिनमा राखेर थप निगरानी राखिने पाठकले जानकारी दिए। उहाँलाई निगरानीमा राख्छौँ, निगरानीबीच थप उपचार हुनेछ, उनले भने। चुनाव अगाडि नै टिकट दिने प्रतिबद्धता व्यक्त नगर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना सांसदहरूलाई निर्देशन दिएको छ। पार्टी संसदीय दलको बुधबारको बैठकमा पार्टी सभापति रवि लामिछानेले यस्तो निर्देशन दिएका हुन्। आगामी निर्वाचनमा उपयुक्त उम्मेद्वार चयन र निर्वाचन पूर्व प्रशिक्षणको लागि वैशाख 20 देखि क्यान्डिडेट क्लबको अभ्यास हुँदैछ। तसर्थ कसैले कसैलाई आगामी निर्वाचनको टिकटबारे कुनै पनि प्रतिबद्धता नगर्न निर्देशन दिएका छन्। प्रवक्ता मनिष झाले भनेका छन्, कतै त्यस्तो गलत अभ्यास भेटियो कारबाहीको भागीदार हुनुपर्ने रासपाले चेतावनी पनि दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सबै सांसदहरूको लेटर हेड र कार्ड लगायतको कागजमा एक रूपात अपनाउन निर्देशन दिएको झाले बताए। आफ्नो कुनै कागजातमा माननीय सम्बोधन नगर्ने पनि रासपाले निर्देशन दिएको छ। जर्मनीका चान्सलर फ्रेडरिक मर्जले इरानले अमेरिकाको अपमान गरेको बताएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उनको आलोचना गरेका छन्। सोमबार पश्चिमी जर्मनीका एक विद्यालय भ्रमणका क्रममा बोल्दै अमेरिका स्पष्ट रूपमा कुनै रणनीतिबिना यस युद्धमा होमिएको र वार्तामा पनि अमेरिकासँग वास्तविकमै कुनै ठोस रणनीति नभएको मर्जरले औँल्याएका थिए। इरानीहरू स्पष्ट रूपमा धेरै कुशलतापूर्वक वार्ता गरिरहेका छन् वा केवल धेरै कुशलतापूर्वक वार्ता नै गरिरहेका छैनन्, उनले भनेका थिए। इरानी नेतृत्वले एउटा सिङ्गो राष्ट्रलाई अपमानित गरिरहेको छ। त्यसको जवाफ दिँदै मर्जलाई के बोलिरहेको छु भन्ने पनि थाहा नभएको ट्रम्पले टिप्पणी गरेका छन्। जर्मनीका चान्सलर फ्रेडरिक मर्जलाई इरानसँग आणविक हतियार हुनु ठिकै लाग्छ। उनलाई आफूले के बोलिरहेको छु भन्ने नै थाहा छैन। यदि इरानसँग आणविक हतियार भयो भने पुरा विश्व नै बन्धक बन्नेछ, ट्रम्पले सामाजिक सञ्जालमा मङ्गलबार लेखेका छन्। इरानको आणविक हतियार कार्यक्रममा रोक्न आफूले हालेको दबाव अरू राष्ट्र वा राष्ट्रपतिहरूले धेरै पहिले नै गर्नुपर्ने थियो भन्ने पनि ट्रम्पले तर्क गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफ्नै बहुमत भएको सांसदप्रति सरकारले विश्वास नराखेको बताएका छन्। सरकारले संवैधानिक परिषदसहित 5 अध्यादेश ल्याएको सन्दर्भमा बोल्दै उनले सरकारले नागरिकलाई हेप्ने र ढाँट्ने काम गरेको बताएका छन्। आफ्नै बहुमत भएको सांसदप्रति सरकारको विश्वास छैन, त्यसकारण सांसद छलेर अध्यादेश ल्याउँदैछ भन्ने प्रष्ट रूपमा हामीले उठाएको हो, सभापति थापाले भने। सरकारले नागरिकलाई पनि हेपेको उनको भनाइ छ। नागरिकलाई किन हेपेको भने केही पनि बताउन नपर्ने, केही भन्नै नपर्ने। सरकारका केही मन्त्रीले सांसदको तयारी नभएको हुँदा सांसदकै अनुरोधमा हामीले बैठक स्थगित गर्नु पर्यो भनेर सुने। अस्तिसम्म हेपेको कुरा थियो, अब ढाँटेको भए। सिमरामा आज पत्रकारसँगको कुराकानीमा उनले भने, पहिला हेप्नुभयो, अहिले ढाँट्नुभयो, आखिर केका लागि सांसद स्थगन गरेको भन्ने प्रश्न भइहाल्यो। अध्यादेश ल्याएको कुरा। संविधान परिषदमा यसअघि प्रधानमन्त्रीले आफ्नो इच्छाअनुसार काम गर्न यस्तै चलखेल गर्दा आफूहरूले सहमति राखेको पनि सभापति गगन थापाको भनाइ छ।